सबैलाई जय मसीह। मेरो नाम मङ्गल भुजेल, म बेडा युवानबाट अहिले हालै म America New York state buffalo सिटीमा छु। प्रभुले जुन कुरोलाई अगुवाई गर्नुभएको छ त्यो कुरोलाई तपाईँहरूको बिचमा म अनेस्टली फ्रेङ्कली भन्न चाहिरहेको छु कि मेरो जीवन प्रभुलाई लत्याउँदा कस्तो थियो अनि प्रभुलाई पछ्याउँदाको जीवन कस्तो छ। विगतको वर्षहरूमा म यस्तो खालको जीवनलाई बिताएको थिएँ। म जाँड, रक्सी, चुरोट, गाँजा, डेन्ड्राइट सबै कुरोलाई सेवन गर्ने व्यक्ति हुँ। अनि यो कुरोलाई मैले 4-5 वर्षसम्म सेवन गरेँ। यति धेरै मजाले म फँसेको छु यसमा कि म धेरै मात्रामा एडिक्ट भएँ। म 3 बोतल रक्सी खाँदा पनि मात्दिनँ थिएँ, म 2टा डेन्ड्राइट सिध्याउँदा पनि मात्दिनँ थिएँ, अनि गाँजा अनि डेन्ड्राइट रक्सी सबै खाँदाखेरि म मात्ने काम गर्थेँ। कोही बेला पैसा हुँदैन थियो, बिदा गर्ने ठाउँमा म जान्थेँ रक्सी खोज्दै। जङ्गलतिर बस्दै केटाहरू कहाँ गाँजा खाँदैछ, कहाँ डेन खाँदैछ खोज्दै जाने। नराम्रो कुरामा म भिखारी भएको थिएँ। मेरो एकजना साथी छ, उसले मलाई वास्ता गरेर भन्यो, मङ्गल तँ त क्रिस्चियन हो, तैँले यो कुरोलाई छोड्नुपर्छ, सुहाउँदैन त तैँले यसरी खानु। मैले उसलाई भन्थेँ, म पनि चाहन्छु यो कुरोलाई छोड्न, तर अब त म चाहेर पनि यो कुरोलाई म छोड्न सक्दिनँ, कारण म यसमा धेरै एडिक्टमा भइसकेको छु, म धेरै डिपली यो कुरोमा गइसकेको छु। तर कता कता मेरो हृदयले भन्छ, यदि मैले कसैको प्रेम पाएँ भने यो कुरोलाई छोड्न सक्छु, यदि मलाई कुनै केटीले माया गर्यो भने म यो कुरो छोड्न सक्छु। कुनै केटीबाट मैले माया पनि पाएँ फेरि, तर पनि मैले यो कुरोलाई छोड्न सकिनँ। अरू केटीबाट पनि मैले माया पाएँ, तर पनि मैले छोड्न सकिनँ। अर्को नराम्रो कुरो बढेर गयो बरु, त्यो चाहिँ के हो भन्दाखेरि शारीरिक सम्पर्क। केटीबाट माया पाउँछु, नराम्रो कुरोलाई छोड्छु भनेर मैले निर्णय गरेँ। तर जब केटीको माया पाएँ, म केटीको अनि शारीरिक अभिलाषा, त्यो चाहिँ अनि शारीरिक सम्पर्कतिर ध्यान जान थालेँ। अनि यो गाँजा, डेन्ड्राइट, रक्सीहरू भन्दा दोब्बर मात्रामा म डिपली, दोब्बर मात्रामा एडिक्ट म शारीरिक सम्पर्कमा भएँ। नभन्दै म मातेको बेलामा अनि होसमा भएको बेलामा त्यसरी धेरैसँग त्यसरी शारीरिक सम्पर्क राखेको कारणले गर्दाखेरि मेरो जीवनमा यति धेरै ठुलो समस्या आयो, जुन समस्याबाट म निस्किन सक्छु भनेर मैले सोचेको थिएन। समस्या कुन प्रकार थियो भन्दाखेरि अमेरिका आउनलाई हाम्रो 1 महिना मात्रै बाँकी थियो, हाम्रो डेट पनि आइसकेको थियो, सपिङ पनि लगभग गरेको थियो, कतिपय ठाउँमा हामीले बिदा पनि मागिसकेको थियौँ। त्यतिखेरको समयमा एकजना केटी हाम्रो घरमा आयो अनि उसले भन्यो, मैले मङ्गलको भुँडी बोकेको छु। मेरो मनले मानेन। अनि त्यतिखेरको अवस्थामा म के गरौँ, कसो गरौँ, अब मेरो बेइज्जत हुने भयो, मैले समाजमा अनुहार नदेखाउनु पर्ने भयो, यो कुरोहरू सोचेर मलाई धेरै टेन्सन लागेको थियो। अनि त्यतिखेरको समयमा म कतिचोटि आत्महत्या गर्नलाई कोसिस पनि गरेँ, तर पनि एउटा हृदयले भन्छ तैँले बाँच्नुपर्छ, बाँच्नुपर्छ। मलाई थाहा छैन किन बाँच्नुपर्छ। मैले आत्महत्या गर्न पनि सकिरहेको थिइनँ। त्यतिखेरको अवस्थामा मलाई हाम्रो दादा हुनुहुन्छ, जसको नाम मिसाल हो। अनि मिसाल दाले मलाई यसरी भन्नुहुन्थ्यो कि भाइ, तेरो जीवनमा अझै पनि केही बिग्रेको छैन, तैँले विगतको दिनमा, विगतको वर्षमा प्रभुलाई लत्याए तापनि यो जीवन तैँले प्रभुमा सुम्पिस् भने तेरो जीवनबाट प्रभुले समस्या हटाउनुहुन्छ, तँलाई माथिल्लो माथिल्लो स्टेपमा पुर्याउनुहुन्छ। निर्णय गरेँ मैले त्यतिखेर नै, अरे यदि मेरो जीवन यस्तै खालको जीवन, लत्तिएको जीवनलाई प्रभुले चलाउनु चाहनुहुन्छ भने ठिकै छ, मेरो जीवन प्रभुमा सुम्पिन्छु। जब मैले प्रभुमा पश्चातापी हृदय लिएर गएँ, प्रभुले मेरो जीवनमा मैले पश्चाताप गरेको लगभग एक हप्ता पछाडि नै प्रभुले मेरो जीवनमा मिराकल्सको काम गर्नुभएको छ। त्यो चाहिँ के हो भन्दाखेरि जुन केटी मेरो घरमा, मेरो जीवनमा भुँडी बोकेर आएको छु भनेर आएको थियो, उसले डक्टरको रिपोर्ट पत्र पनि देखाएको थियो कि उसले भुँडी बोकेको छ भन्ने। तर परमेश्वरको नजरमा कुनै पनि काम असम्भव रहेन रहेछ। अनि प्रभुले त्यो कामलाई असम्भवलाई सम्भवमा तुल्याउनु भयो। त्यो चाहिँ कसरी भन्दाखेरि त्यो केटीले पहिले भुँडी बोकेको थियो, तर प्रभुको अनुग्रहको कारणले गर्दा, मैले पश्चाताप गरेको कारणले गर्दाखेरि अब प्रभुले मेरो जीवनलाई युज गर्न चाहनुभयो। अनि उहाँले त्यो केटीको जीवनलाई नर्मलमा तुल्याइदिनु भयो। अनि जब हामी त्यहाँनिर गयौँ, हस्पिटलमा गएर हामीले भिडियो एक्सरे गऱ्यौँ, त्यो केटीले पहिलेदेखि नै भुँडी बोकेको थिएन। प्रभुलाई महिमा भएको होस्। प्रभुले त्यतिखेरको समयमा बोल्नुभयो, छोरो तेरो जीवनमा आएको एउटा समस्या थियो, त्यो समस्यालाई मैले हटाइसकेको छु, तेरो जीवन स्वतन्त्रको जीवन भइसकेको छ, तँ जता मन गरेस् त्यतै जान सक्छस्। तर पनि एउटा चुनौती कुरो छ कि फेरि पनि त्यो पहिलेको बाटोमा हिँडिस् भने तेरो जीवनमा योभन्दा धेरै ठुलो समस्या छ। तर यदि मैले देखाएको बाटो हिँड्छस् भने तेरो जीवनमा जीवनको बाटो छ, अनि तँद्वारा अरू जातिहरूले अनि आशिषित पाउनेछ, तँद्वारा नै अनि यस्तै बिग्रेको जवानहरू बनिनेछ। कुन बाटो रोज्छस्? मैले निर्णय गरेँ, प्रभु तपाईँले देखाउनु भएको बाटो। जब मैले प्रभुले देखाउनु भएको बाटोलाई रोजेँ नि प्रिय, तपाईँहरू आशिषको कुरोलाई बताउन चाहन्छु। विगतको वर्षहरूमा मैले जति पनि ती साथीहरूलाई बिगारेको थिएँ, ती साथीहरूलाई फेरि पनि प्रभुको राज्यमा ल्याउन सकेँ, प्रभुको राज्यमा बनाउन सकेँ, आशिषित जीवन बिताउन सकेँ। अनि आजको समयमा म अनि साँच्चै नै हृदय ठुलो गरेर प्रभुमा घमण्ड गरेर भन्न सक्छु कि म प्रभुको असल छोरा हुँ, प्रभुको हृदयले खाएको छोरा म बन्न सकेको छु। प्रिय, तपाईँलाई म बताउन चाहन्छु, तपाईँलाई उत्साह दिन चाहन्छु। संसारले तपाईँलाई एक दिन बिर्सिन्छ, संसारले तपाईँलाई वास्ता गर्दैन, तपाईँको आफ्नै साथीले पनि तपाईँलाई छोड्नेछ, तपाईँको श्रीमान तपाईँको श्रीमतीले पनि तपाईँलाई छोड्नेछ, तपाईँको बाबा तपाईँको मम्मीले पनि तपाईँलाई छोड्नेछ। प्रभुले तपाईँलाई कहिले पनि छोड्नुहुन्न प्रिय। तपाईँ फर्किनुहुन्छ भन्ने आशामा प्रभु तपाईँलाई पर्खेर बसिरहनु भएको छ। म त जन्मिनु अगाडि नै प्रभुले मलाई रच्नु भएको थियो रहेछ, मेरो जीवनमा प्रभुले योजना इच्छा राख्नु भएको थियो रहेछ। मलाई थाहा नभएको कारणले गर्दाखेरि पछाडि मेरो जीवनमा समस्या आयो, समस्याको कारणले गर्दा प्रभुलाई चिन्न सकेँ, त्यहाँबाट प्रभुलाई महिमा भएको होस्। जब म समस्यामा परेँ मलाई मेरो साथीहरूले छोड्यो, जब म समस्यामा परेँ मलाई मेरो समाजले छोड्यो। एउटै मात्रै परिवार मलाई सहायता गर्ने थियो, जुन परिवार चाहिँ आफ्नै परिवार थियो। पछाडि आएर थाहा भयो कि प्रभुको प्रेम हाम्रो परिवारमा रहेको कारणले गर्दाखेरि आज मलाई उनीहरूले त्यो सहायता गर्ने हृदय दिएको रहेछ। मलाई कसैले पनि वास्ता गरेको थिएन, तर जुन प्रभुलाई मैले लत्याएँ त्यही प्रभुले मलाई वास्ता गर्नुभयो, त्यही प्रभुले मलाई उठाउनु भएको छ। तपाईँको जीवनमा यो कुरोले आशिष ल्याउन सकेको होस्। तपाईँको जीवन काम नलाग्ने छ होला, तपाईँ आफैले आफ्नो जीवनलाई हेरेर उराट मान्नुहुन्छ होला, तर प्रभुलाई त्यो जीवन सुम्पिनु भयो भने तपाईँको जीवन जस्तो उत्तम जीवन, तपाईँको जस्तो युनिक जीवन अरू कुनै पनि ठाउँमा छैन प्रिय। तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँहरू प्रभुको राज्यमा आउनुहोस्, प्रभुलाई चिन्नुहोस्, प्रभुको राज्यमा आएर स्थिर त्यतिकै नबन्नुहोस्। तपाईँहरू प्रभुलाई चिन्दा नचिन्दा कस्तो हुनुहुन्छ, प्रभुलाई चिनिसके पछाडि कस्तो हुनुहुन्छ? परिवर्तन हुनुहोस् प्रिय, परिवर्तन हुनुहोस्। यो सारा हृदय, सारा प्राण, सारा समझ शक्तिले प्रभुलाई प्रेम गर्नुहोस्। प्रभुले तपाईँको जीवनमा अचम्मको काम गर्नुहुन्छ, तपाईँबाट प्रभुले काम गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले आफ्नो उपस्थितिले सजाउनुहुन्छ, तपाईँलाई परमेश्वरले आफ्नो बार शक्तिको बारले बार्नुहुन्छ, तपाईँलाई शैतानको राज्यदेखि अनि निकाल्नुहुनेछ, अनि तपाईँलाई नै फेरि पनि प्रभुको राज्यमा अगाडि बढाउनुहुनेछ, तपाईँलाई युनिक जवान, युनिक जवानी बनाउनुहुनेछ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।